नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल्सेना।
र म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
कुलमान प्रकरणलाई लिएर संसद बैठक निरन्तर प्रभावित। प्रधानमन्त्रीले जवाब दिनुपर्ने विपक्षी दलको अडान कायमै। निर्णय उल्ट्याउन माग गरिएको घिसिङको निवेदन सर्वोच्चमा दर्ता। काठमाडौँमा भोलि एकै दिन राजावादी र गणतन्त्रवादी दलको प्रदर्शन। सम्भावित घटनालाई लिएर चौतर्फी रूपमा चिन्ता। सुरक्षाका लागि 3500 प्रहरी परिचालन गर्ने तयारी। रहर गरेर राजतन्त्र पुनर्स्थापित नहुने कंग्रेस सभापति देउबाको भनाई। नेपालीको बलिदानीबाट बनेको गणतन्त्र नहट्ने दाबी। मुलुकमा कुनै राजाको आवश्यकता नरहेको सांसद थापाको टिप्पणी। शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो लगाउने विषयमा शीर्ष नेताहरू नेतृत्वको एक स्वर। संक्रमणकालीन न्यायमा राजनैतिक खिचातानी नगर्ने प्रतिबद्धता। र पुलिसलाई 4 विकेटले हराउँदै आर्मी प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा प्रवेश। उपाधिका लागि आगामी शनिबार दुवै टोली भिड्ने। ग्लोबल न्युज अब विस्तारमा। प्रतिनिधि सभा बैठक स्थगितको श्रृङ्खला फेरि सुरु भएको छ। बुधबार प्रतिपक्षी दलले कुलमान घिसिङ प्रकरणलाई लिएर संसद बैठक अवरुद्ध सुरु गरेका थिए। आज 11 बजे भनिएको बैठक सूचना टाँस गरेर शुक्रबार 11 बजे बोलाइएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा घिसिङलाई हठातमा सरकारले हटाएको आरोप छ। विपक्षी दलले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा जवाफ दिनुपर्ने माग राखेका छन्। दलहरूबीच सहमति जुट्न नसकेपछि बिहिबारलाई तय गरिएको संसद बैठक स्थगित भएको हो। एक रिपोर्ट।
उज्यालो नेपालको नायक उपनामले परिचित कुलमान घिसिङलाई सत्ता र शक्तिको बलमा बर्खास्त गरेको आरोप विपक्षी दलको छ। विपक्षी दलले प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्ने अड्डी कसेका छन्, नभए संसद चल्न नदिने चेतावनी दिएका छन्। यही विषयमा सरकार र विपक्षी दल जिम्मेवार नबन्दा बिहिबारको प्रतिनिधि सभा बैठक समेत स्थगित भयो। बिहान 11 बजे बोलाइएको बैठक स्थगित भएपछि पुनः 2 बजे संसद बैठक बोलाइएको थियो, तर बैठक भने बस्न सकेन। त्यसपछि सूचना टाँस गरेर शुक्रबार 11 बजे बैठक बस्ने गरी संसद सचिवालयले जानकारी दिएको छ। संसद अवरोधलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले आक्रोश पोखेका छन्। प्रधानमन्त्री ओलीले सामान्य विषयलाई ठूलो मुद्दा बनाएको विश्लेषण गरेका हुन्।
त्यो किन अन्याय भयो भनेर नन इस्युलाई इस्यु बनाएर झुटो प्रशंसा, झुटो गाली, गाली गर्नुपर्नेलाई झुटो गाली, प्रशंसा गर्नुपर्नेलाई झुटो प्रशंसा। महाकवि लक्ष्मीप्रसाद देवकोटाले एउटा प्रमिथस भन्ने उपन्यास लेख्नुभएको छ। त्यो उपन्यास ग्रिक साहित्यमा, ग्रिक मिथमा आधारित छ। ग्रिक मिथमा, ग्रिक कथामा, ग्रिक साहित्यमा एउटा स्वर्गका देवताहरूमध्ये एकजना प्रमिथस हुन्छन्। त्यसबेलासम्म आगो स्वर्गमा मात्रै हुन्छ, मान्छेहरू अन्धकारमा हुन्छन्, चिसोमा हुन्छन्। त्यसकारण त्यो अन्धकार हटाउनका लागि प्रमिथसले स्वर्गबाट, देवतामध्ये एक भाइले स्वर्गबाट आगो लिएर पृथ्वीमा आउँछन्, मान्छेलाई सुटुक्क आगो दिन्छन् र फर्केर जान्छन्। तर उनलाई खोजी खोजिकन स्वर्गमा दण्ड दिइन्छ।
संसदलाई जनताको थलो भनिन्छ। जनताबाट प्रत्यक्ष निर्वाचित सांसदहरूले प्रतिनिधित्व गर्ने हुनाले संसद बैठकको ओज र गरिमा ठूलो छ। देशभरका 165 निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचित भएका र 110 जना समानुपातिक गरी 265 जना सांसदले जनताका आवाजलाई संसदमा उठाउने गरेका छन्। साथै कानून निर्माण र विधि निर्माणका लागि समेत संसद मुख्य थलो हो। त्यही थलोको शोभा बढाउन नेपाली राजनीतिक नेताहरू जिम्मेवार नबन्दा गरिमामाथि नै प्रश्न उठ्ने गरेको छ। कुनै एक अमुक मुद्दामा राजनीतिक दलले संसद अवरोधको बाटो रोज्नु नेपाली समाजका लागि नौलो विषय होइन। बुधबारदेखि पुनः संसद अवरोधको खेल सुरु भएको हो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकारका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषद बैठकले कुलमान घिसिङको नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी खोसेपछि विपक्षी दलले अवरोधको बाटो रोजेका हुन्। संसदको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, रासोपा, राप्रपा सहितका दलले कुलमान बर्खास्ती प्रकरणलाई लिएर संसद अवरोध सिर्जना गरेका हुन्।
संसद प्रतिपक्षले अवरुद्ध गरेको छ।
र प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ भनेको छ। यसबारेमा मेरो जम्मा टिप्पणी के छ भने यो विषय अब अदालतको विषय भइसक्यो। सम्मानित अदालतमा गइसकेको विषयको सन्दर्भमा संसद अवरोध गरिरहने कुरो उचित हुँदैन जस्तो मलाई लाग्छ, पहिलो कुरो। दोस्रो कुरो, सरकारले जवाब दिनुपर्छ, प्रधानमन्त्रीले जवाब दिनुपर्छ भन्ने प्रतिपक्षको भनाइमा पनि मेरो जम्मा यति टिप्पणी छ। कुलमानजीलाई हटाएको विषय गलत भयो भन्नुहोस्, पुनर्बहाली गर भन्नुहोस्, अदालतबाट पुनर्स्थापित हुनुहोला भनेर कामना गर्नुहोस्, यो निर्णयको विरुद्धमा बोल्नुहोस्, यो आफ्नो ठाउँमा छ। तर सरकारले गरेको हरेक निर्णयको सन्दर्भमा प्रधानमन्त्रीले संसदमा जवाब दिने भन्ने नजिर बसायौँ भने चाहिँ यसले भोलिको लागि एउटा सकारात्मक चाहिँ नजिर बस्दैन।
प्रधानमन्त्रीले हिजो दिएको अभिव्यक्ति असाध्यै उत्तेजनात्मक छ र त्यो गैरजिम्मेवारीपूर्ण छ। एउटा कर्मचारी फेरेर अर्को कर्मचारी लिएकोमा यति धेरै टाउको दुखाउनु पर्दैन भन्ने उहाँको सामान्य उत्तर छ। यो सामान्य उत्तर होइन। कुलमान घिसिङको प्रश्न भनेको चाहिँ यो सरकार बनेदेखिकै कुरा हो र आज प्रत्येक नेपाली जनताको चासोको विषयको कुरा हो। यो देशभक्ति र देशमा परिणाम दिने एउटा प्रशासकको कुरा हो। त्यसकारणले यो कुरा सजिलो छैन, यो धेरै जटिल छ, यो धेरै ठुलो मूल्य चुकाउनुपर्छ सरकार पक्षले।
बुधबार समेत पटक पटक सूचना टाँस गरेर बैठक स्थगित भएको थियो। कुलमान पक्षका नेताहरूले प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्ने, जवाब चित्त नबुझे आन्दोलन झन चर्किने दावी गरेका थिए। यसरी निरन्तर संसद बैठक स्थगित हुँदा कानून निर्माणमा भने कठिनाई सिर्जना भएको छ।
यता नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ सर्वोच्च अदालत पुगेका छन्। कार्यकाल सकिन 4 महिना बाँकी छँदै बहिर्गमनमा परेका कुलमान पुनर्बहालीको मागसहित सर्वोच्च पुगेका हुन्। घिसिङले पेश गरेको रिट निवेदन सर्वोच्चमा दर्ता भएको छ। शुक्रबारका लागि पेशी तोकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले सोमबार घिसिङको जिम्मेवारी खोसेको थियो। त्यसपछि हितेन्द्र देव शाक्यलाई जिम्मेवारी सुम्पिएको सरकारको आलोचना भइरहेको छ। कुलमान सर्वोच्च पुग्दा उनका समर्थक सडक सङ्घर्षमा उत्रिएका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारबाट हठातमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्तीमा परेका कुलमान घिसिङ बुधबार सर्वोच्च पुगे। सर्वोच्च पुगेका कुलमानले कार्यकाल सकिन अगावै जिम्मेवारी खोसिएको भन्दै रिट निवेदन दर्ता गरेका छन्। कुलमानको ऋण लोकमणि पोखरेलको वारिस मार्फत दर्ता भएको हो। कुलमानले दर्ता गरेको रिट निवेदनमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, ऊर्जा मन्त्री दीपक खड्का तथा उनले सम्हालेको मन्त्रालय, नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति र नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई विपक्षी बनाइएको छ। सर्वोच्च अदालतले उनको रिटमा शुक्रबार प्रारम्भिक सुनवाई हुने गरी समय निर्धारण गरेको छ।
निवेदकले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदमा कार्य गर्न रोक नलगाउनु, नरोक्नु, नरोकाउनु भनी यो सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम अन्तरिम आदेश जारी गरिपाउँ भनेर पनि निवेदन दिएको अवस्था छ। र भोलि पहिलो पेशीमा चाहिँ यसै अन्तरिम आदेश दिने हो वा दिनु नपर्ने हो सन्दर्भमा केन्द्रित रहेर उहाँको पक्षबाट बहस हुन्छ र इजलासले त्यो सुनवाई गर्छ।
प्राधिकरणको दोस्रो कार्यकाल सम्हालेका घिसिङलाई सरकारले 4 महिनाको कार्यकाल बाँकी छँदै सोमबार जिम्मेवारी खोसेको थियो। निवर्तमान कार्यकारी निर्देशक घिसिङको कार्यकाल साउन 24मा सकिँदै थियो, तर सरकारले जिम्मेवारी खोज्दै बर्खास्त गरेपछि कुलमान सर्वोच्च अदालत पुग्न बाध्य भएका हुन्। साथै कुलमान पक्षले आन्दोलनलाई निरन्तरता दिएको छ। सत्ता र शक्तिको दुरुपयोगमा उज्यालो नेपालका नायक कुलमानलाई बर्खास्त गरेको सही नहुने भन्दै उनका समर्थकले आन्दोलन जारी राखेका हुन्। उता सरकारले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा हितेन्द्र देव शाक्यलाई नियुक्त गर्दै पदीय जिम्मेवारी सुम्पिसकेको छ। शाक्यले मंगलबारदेखि जिम्मेवारी सम्हालिसकेका छन्। नेपाल विद्युत प्राधिकरणको जिम्मेवारी सम्हालेका शाक्य समेत अदालत पुगेका छन्। यसअघि 2078 सालमा सोही जिम्मेवारीमा रहेका शाक्यलाई हटाउँदै कुलमानलाई जिम्मेवारी दिइएको थियो। त्यसअघि 2077 साल माघमा 4 वर्षका लागि नियुक्त भएका शाक्य सरकारले जबरजस्ती हटाइएको भन्दै सर्वोच्च अदालतको बाटो रोजेका थिए। यसबेला सरकारले नै पुनर्बहाली गरेपछि न्याय मिलेको शाक्यले बताइरहेका छन्। बिहिबारै शाक्य समेत सर्वोच्च अदालत पुगेका छन्। आफ्नो कार्यकाल बाँकी रहँदाको बखत नियुक्त भएका कुलमान घिसिङको नियुक्ति असंवैधानिक भएकोले अहिले उनको कार्यकाल बाँकी नै नरहेको हितेन्द्रको दावी छ।
सर्वप्रथम त मैले 3.5 वर्ष अदालतमा न्यायको ढोका ढकढकाइराखेको थिएँ। मलाई अघिल्लो पटक 77 सालमा नियुक्ति पाउँदाखेरि 4 वर्षको अवधिमा 6 महिना पनि नपुग्दै मेरो जिम्मेवारी अन्त्य गरिएको थियो त्यति बेला, र मैले अदालतमा न्यायको लागि गएको थिएँ र माघ 25, यही माघ 25मा मेरो त्यो नियुक्ति अवधि सकिएको हुँदा मेरो औचित्य सकियो भनेर अदालतबाट मैले न्याय पाइनँ भन्ने अवस्थामा रहेकोमा नेपाल सरकारले मलाई यो जिम्मेवारीमा त्यो पुनः नियुक्ति गर्दाखेरि मैले न्याय पाएँ भन्ने मलाई लागेको छ।
यता कुलमान हटाउन कम्मर कसेर लागेका ऊर्जा मन्त्री दीपक खड्का र प्रधानमन्त्री केपी शर्मा ओली आक्रामक देखिएका छन्। प्रधानमन्त्री ओली र मन्त्री खड्काले एक कर्मचारीको बर्खास्तीलाई सामान्य रूपमा लिनुपर्ने तर्क अघि सारेका हुन्।
यहाँ केही मान्छेहरूले प्रमिथस बनाएर एउटा कर्मचारीको व्याख्या गरेर कुदेका छन्। प्रमिथस ल्यायो, के पृथ्वीमा आएको थियो अघिल्लो 4 वर्ष, त्योभन्दा अगाडि सँगै उहाँको जागिरे जीवन अघिल्लो 4 वर्ष पनि उहाँले त्यहीँ काम गर्नुभएको थियो। अनि पछिल्लो पल्ट चाहिँ नियुक्ति गरेका भोलिपल्ट उहाँले लाइटर पाले जस्तो, लाइटरबाट आगो निकाले जस्तो झिलिक्क पारेर बिजुली निकालेर झलल्ल नेपाल पार्नुभयो। के गफ हुने, यति गजबको त उपन्यास पनि हुँदैन।
माथि बसेर काम गर्न खोज्नु हुँदैन, त्यो चाहिँ स्वेच्छाचारी हुन्छ। यो व्याप्त छ अहिले। हामी सबैलाई काहीँ न काहीँ भयङ्कर स्थापित गर्नु छ, प्रचारबाजी गर्नु छ, मिडियाबाजी गर्नु छ। कर्मचारी साथीहरूको पनि हेर्छु म, को चाहिँ बढी प्रचारबाजी गरेर स्थापित हुने भन्ने प्रतिस्पर्धा चलेको छ। यसले समाजलाई काहीँ पुर्याउँदैन। को बढी काम साँच्चै काम गरेर स्थापित हुने भन्ने कुरामा चाहिँ प्रतिस्पर्धा गरौँ, मेरो आग्रह पनि छ।
सर्वोच्च अदालतमा कुलमान र शाक्य दुवैको मुद्दा परेको छ। दुवैको एउटै प्रकृतिको मुद्दा देखिएको छ। राजनैतिक निर्णयबाट नियुक्ति हुने प्रणालीका कारण अहिलेको अवस्था सिर्जना भएको छ। आम नागरिकले भने राजनीतिक नियुक्ति बन्द गरेर मेरिटको आधारमा नियुक्ति दिनुपर्ने आवाज उठाउँदै आएका छन्। यसअघि कुलमानले पहिलो कार्यकालको रूपमा 2073 भदौ 29मा कार्यकारी निर्देशकको कार्यभार सम्हालेका थिए। त्यसपछि घिसिङ दोस्रो पटक 25 साउन 2078मा कार्यकारी निर्देशक नियुक्त भएका थिए।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कुलमान घिसिङलाई पदमुक्त गर्ने सरकारको निर्णयले कर्मचारीहरू राजनैतिक स्वार्थको लागि राष्ट्रसेवक भन्दा सरकार र पार्टीको नोकर हुने खतरा बढेको बताएका छन्। बिहिबार संसद भवन परिसर नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष लिङ्गदेनले आफ्नो कार्यकालको केही समय मात्र बिताउन बाँकी रहेका कुलमानलाई सम्मानजनक विदाई गर्नुपर्ने ठाउँमा अपमानजनक रूपले निष्कासन गरेर सरकारले गलत नजिर स्थापित गरेको बताएका छन्। उनले उत्कृष्ट प्रशासकको छवि बनाएका कर्मचारीलाई हटाउँदा आगामी दिनमा समेत सरकारले स्वार्थ अनुकूल कर्मचारी हटाउने र राख्ने कार्य गर्ने बताएका छन्। उनले कमजोर कर्मचारी प्रशासनलाई ध्वस्त पार्ने काम गरेको भन्दै सरकारले निर्णय सच्याउनु पर्ने जिकिर गरेका छन्।
त्यसले चाहिँ यो सरकारले आफ्नो कर्मचारीलाई निकाल्न सक्छ, राख्न सक्छ, सामान्य प्रक्रिया हो भनेर पनि व्याख्या गरिरहेको छ। तर एउटा कुशल प्रशासकको रूपमा स्थापित कुलमान घिसिङ, जसले अब आफ्नो कार्यकालको थोरै समय मात्रै व्यतीत गर्न बाँकी थियो, उसलाई सम्मानजनक विदाई गर्नुपर्ने ठाउँमा जुन अपमानजनक ढङ्गले निष्कासन गरियो, त्यसले चाहिँ एउटा नजिर खडा हुने खतरा भयो कि सरकारले चाह्यो भने जुनसुकै बेला कर्मचारीहरूलाई निकाल्न सक्छ।
अध्यक्ष लिङ्गदेनले प्रतिपक्षी दलहरूले संसदमा प्रधानमन्त्रीले चित्तबुझ्दो जवाफ मागिरहेको, प्रधानमन्त्रीको चित्तबुझ्दो जवाफ मागिरहेको र जवाफ नदिएसम्म संसद चल्न नदिने अडान कायमै रहेको बताएका छन्। यता नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा जवाफ नदिएसम्म संसद चल्न नदिने बताएका छन्। आज संसद भवन बाहिर पत्रकारहरूसँग कुरा गर्दै उनले संसदले बनाएको प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनुपर्ने बताएका छन्। उनले सरकारलाई खबरदारी गर्ने थलो संसद भएको बताउँदै नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकलाई मन्त्री परिषदको निर्णयले पदमुक्त गरेकोले विपक्षी दलहरूले प्रधानमन्त्रीले नै जवाफ दिनुपर्ने माग गरेको बताएका छन्। उनले सरकारले बदनियत राखेर काम गरेकोले संसदमा उभिएर जवाफ दिने हिम्मत नगरेको आरोप लगाएका छन्। कुशासनको बाटोमा लागेको सरकारलाई विपक्षीहरूले सुशासनको बाटोमा आउन खबरदारी गरेको उनको भनाइ छ।
यही संसदले जन्माएको हो, बनाएको हो। त्यस भएको हुनाले सरकारलाई खबरदारी गर्ने, जनउत्तरदायी बनाउने, जवाफदेही बनाउने थलो भनेको चाहिँ संसद हो। तर सरकार चाहिँ स्वच्छतारी ढङ्गले निरङ्कुश तरिकाले आफ्नो सुरमा कुशासन गरिराख्ने जे परिस्थिति छ, हामीले सुशासनको लयमा आउनुहोस् भन्दा नटेर्ने, जवाफ नदिने, संसदलाई चाहिँ नटेर्ने जे हरकत गरिराखेको छ, त्यसलाई समेत मध्यनजर गरेर पछिल्लो चरण नेपाल विद्युत प्राधिकरणमा जुन ढङ्गले सरकारले झम्टँदै आइराखेको थियो र पछिल्लो जे निर्णय गर्यो, यसका बारेमा के कस्तो कारण यी सबै गतिविधि र घटनाक्रम भयो भनेर हामीले प्रधानमन्त्रीबाटै।
सांसद सापकोटाले वर्तमान सरकार बिचौलियाहरूले बनाइदिएको र उनीहरूकै स्वार्थ पूरा गर्न चलेको आरोप लगाएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदमुक्त गरेको विषयमा विपक्षी दलहरूले सदनमा अवरोध गरेर अदालतलाई प्रभावित पार्न खोजेको टिप्पणी गरेका छन्। बिहिबार संसद भवन परिसर नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले कुलमान बर्खास्तीको विषय अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरिसकेकोले सोही विषयलाई लिएर प्रतिपक्षी दलहरूले संसद अवरोध गर्नु संविधान विपरीत भएको बताएका छन्। प्रभावित व्यक्ति न्यायका लागि अदालती प्रक्रियामा गइसकेका कारण संसदमा बहसको विषय बनाउन जरुरी नभएको उनको भनाइ छ। प्रतिपक्षी दलहरूले उठाएको विषयमा सरकार जवाफ दिन तयार रहेको भए पनि व्यक्ति विशेषको जवाफ माग गर्नु बेठिक भएको उनले बताएका छन्।
क्षेत्राधिकारभित्र प्रवेश गरेको विषयलाई संसदबाट फेरि पनि बहसको विषय बनाएर नेपालको संविधानको धारा 105 विपरीत अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरेको विषयलाई प्रभावित पार्ने गरी जुन ढङ्गबाट हाउसमा यी विषयहरू अगाडि बढाउने वा हाउस चल्न नदिने जे प्रयत्न गर्नुभयो र अपोजिसनले राष्ट्रिय सभा पनि जे गरिसक्नुभयो, यो सर्वदा संविधान विपरीत छ।
सरकारको नीति र निर्देशन नमानेका कारण प्राधिकरणबाट कुलमानलाई हटाइएको उनले स्पष्ट पारेका छन्।
राजसंस्था पुनर्स्थापनाको लागि भन्दै गठन गरिएको आन्दोलन समितिको नेतृत्व दुर्गा प्रसाईले गर्ने भएका छन्। बिहिबार पत्रकार सम्मेलन गर्दै समितिका संयोजक नमराज सुवेदीले शुक्रबार गर्ने आन्दोलनको कमान्डरको जिम्मेवारी दुर्गा प्रसाईलाई दिएको जानकारी दिएका हुन्। यो सँगै भोलि हुने आन्दोलनमा राजावादी र सबै समूहहरू एकै ठाउँ आउने देखिएको छ। एक रिपोर्ट।
शुक्रबार राजावादी पक्षधरहरूले काठमाडौँमा प्रदर्शन गर्दैछन्। आन्दोलनको निम्ति गठन गरिएको संयुक्त जनआन्दोलन समितिको नेतृत्व दुर्गा प्रसाईले गर्ने भएका छन्। यसअघि उक्त समितिको नेतृत्व नवराज सुवेदीलाई दिएको थियो, तर बिहिबार पत्रकार सम्मेलन गर्दै जिम्मेवारी दुर्गा प्रसाईलाई हस्तान्तरण गरेको समितिले जानकारी दिएको हो। समितिले गत मंगलबार एक विज्ञप्ति जारी गर्दै उक्त प्रदर्शनमा सम्पूर्ण राजसंस्थावादी, हिन्दू धर्मका पक्षधर तथा सम्पूर्ण जनसमुदायलाई आन्दोलनमा सहभागी भई साथ, सहयोग र जनसमर्थन गर्न आह्वान गरेको थियो। यता राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिले गणतन्त्रवादी दलहरूलाई एक हप्ताको अल्टिमेटम दिएको छ। जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले एक हप्ताभित्र सरकारले आफ्नो सम्पूर्ण आग्रहलाई व्यवस्था गरेको खण्डमा आन्दोलनलाई चैत 21 गतेदेखि थप सशक्त बनाउँदै लैजाने घोषणा गरे।
नवगठित संयुक्त जनआन्दोलन समितिमा जनकमान्डरको जिम्मा दुर्गा प्रसाईलाई दिएको छ। उहाँको नेतृत्वको महाअभियानले राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गर्नु पूर्व नै भोलि चैत्र 15 गतेदेखि सुरु हुने गरी घोषणा गरेको आन्दोलनलाई संयुक्त जनआन्दोलन समितिले अपनत्व लिएको छ। त्यसलाई पूर्ण रूपमा सफल बनाउन हामीले आफ्नो दायित्व सम्झेका छौँ।
सो सम्मेलनलाई देश विदेशमा बस्ने नेपालीले साथ र समर्थन दिनुहुनेछ तथा सम्भव भएसम्म आन्दोलन स्थलमै सरिक हुनुहुनेछ भन्ने विश्वास लिएका छौँ।
जनआन्दोलन समितिले 2047 सालको संविधानमा टेकेर नवीन समझदारीमा आउन गणतन्त्रवादी दलहरूलाई आह्वान गरेका छन्। संयुक्त जनआन्दोलन समितिलाई आवश्यक सुझाव दिनका लागि जगमान गुरुङको संयोजकत्वमा सल्लाहकार समिति र राप्रपा सांसद धवल शमशेर जवराको संयोजकत्वमा आन्दोलन परिचालन समिति समेत गठन गरिएको छ। यसअघि गत 24 गते पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ फर्किने क्रममा ठूलो मात्रामा राजावादीहरू राजाको स्वागतका लागि एयरपोर्ट पुगेका थिए। यता शुक्रबार नै समाजवादी मोर्चाले पनि काठमाडौँमा शक्ति प्रदर्शन गर्दैछ। भिन्न भिन्न एजेन्डा र विचारधारा बोकेको पक्षधरहरूले एकै दिन आन्दोलन गर्ने भएपछि सुरक्षा व्यवस्थालाई ख्याल गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रदर्शनका लागि छुट्टा छुट्टै ठाउँ तोकिदिएको छ। दुर्गा प्रसाई नेतृत्वको राजावादीहरूको प्रदर्शनका लागि काठमाडौँको तीन कुने स्थान छुट्याइएको छ। त्यस्तै गणतन्त्र पक्षधर रहेको समाजवादी मोर्चाले भृकुटी मण्डपमा प्रदर्शन गर्ने अनुमति पाएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
शुक्रबार काठमाडौँको प्रदर्शनी मार्गमा गणतन्त्र पक्षधर समाजवादी मोर्चा र तीन कुनेमा व्यवस्था उल्टाउनका लागि लागि परेका पूर्व राजा समर्थकहरूले प्रदर्शन गर्दैछन्। समाजवादी मोर्चामा आबद्ध नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपाले भृकुटी मण्डपमा प्रदर्शन गर्ने भएका हुन्। सम्भावित मुठभेड रोक्न उपत्यका प्रहरी कार्यालयले तीनकुने र प्रदर्शनी मार्गमा ठूलो संख्यामा प्रहरी परिचालन गर्ने योजना समेत बनाएको छ। प्रहरी वरिष्ठ उपरीक्षकको नेतृत्वमा 3500 प्रहरी खटाउने उपत्यका प्रहरी कार्यालयको योजना रहेको छ। एक रिपोर्ट।
शुक्रबार काठमाडौँको प्रदर्शनी मार्गमा गणतन्त्र पक्षधर समाजवादी मोर्चा र तीनकुनेमा व्यवस्था उल्टाउन लागि परेका पूर्व राजा समर्थकले प्रदर्शन गर्दैछन्। समाजवादी मोर्चामा आबद्ध नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपाले भ्रिकुटी मण्डपमा प्रदर्शन गर्ने भएका छन्। सम्भावित मुठभेड रोक्न उपत्यका प्रहरी कार्यालयले तीनकुने र प्रदर्शनी मार्गमा ठूलो संख्यामा प्रहरी परिचालन गर्ने योजना बनाएको छ। प्रहरी वरिष्ठ उपरीक्षकको नेतृत्वमा 3500 प्रहरी खटाउने उपत्यका प्रहरी कार्यालयको योजना छ। सुरक्षा कमान्ड जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी विश्व अधिकारीले गर्नेछन्। प्रदर्शनी स्थलमा एसपी अपिल बोहरा खटिनेछन्। सुरक्षा व्यवस्थापनका लागि भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँको कार्यालयमा कमान्ड सेन्टर स्थापना गरिएको छ। कमान्ड सेन्टरबाट काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारी, एसएसपी विश्व अधिकारी र सशस्त्र प्रहरी बलका प्रतिनिधिले सुरक्षा निगरानी गर्नेछन्। पूर्व राजाका समर्थकलाई चक्रपथभन्दा बाहिर मात्रै जुलुस निकाल्न दिने गरी प्रहरीले सुरक्षा रणनीति तयार गरेको छ। चाबहिलबाट तीनकुने र सातदोबाटो हुँदै तीनकुनेसम्म पूर्व राजाका समर्थकलाई जुलुस निकाल्न दिने प्रहरीको रणनीति छ। भक्तपुर तर्फबाट आउने पूर्व राजा समर्थक तीनकुनेमा रोकिनेछन्। समाजवादी मोर्चाले बबरमहलबाट माइतीघर र त्रिपुरेश्वर हुँदै प्रदर्शनी मार्गसम्म जुलुस निकाल्ने गरी रुट तय गरेको छ। कुपन्डोलमा भेला हुने मोर्चाका समर्थक त्रिपुरेश्वरबाट घुमेर प्रदर्शनी मार्ग पुग्नेछन्। सोह्रखुट्टेबाट पकनाजोल र जमल हुँदै त्रिचन्द्रतर्फ जुलुस निकाल्न मोर्चालाई जिल्ला सुरक्षा समितिले अनुमति दिएको छ। मोर्चाले 1000 स्वयंसेवक परिचालन गर्ने सुरक्षा निकायलाई जानकारी दिएको छ। यता राज संस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिमा कमान्डरको जिम्मेवारी दुर्गा प्रसाईलाई दिइएको छ।
प्रसाईकै नेतृत्वमा शुक्रबार काठमाडौँमा प्रदर्शन हुँदैछ। राजावादीको प्रदर्शनका लागि काठमाडौँ प्रशासनले तीन कुनेको स्थान छुट्याएको छ। उक्त प्रदर्शन सफल बनाउने दायित्व सम्झिएको बताउँदै सुवेदीले आन्दोलनमा सहभागी हुन अपील समेत गरेका छन्। यता राष्ट्रिय मानवाधिकार आयोगले समाजवादी मोर्चा र राजावादी समूहलाई शुक्रबारको प्रदर्शन शान्तिपूर्ण बनाउन आग्रह गरेको छ। प्रदर्शनका क्रममा दुवै पक्ष आम्ने सामने हुने स्थिति सिर्जना भएमा त्यसबाट उत्पन्न हुन सक्ने परिस्थितिले शान्ति सुरक्षामा समेत चुनौती थप्न सक्ने अवस्थाप्रति आयोगले विज्ञप्ति मार्फत चासो राखेको छ। प्रदर्शनमा आयोगले विभिन्न टोलीहरू बनाई अनुगमन समेत गर्नेछ।
राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिले गणतन्त्रवादी दलहरूलाई एक हप्ताको अल्टिमेटम दिएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै संयुक्त जनआन्दोलन समितिले आजको मितिले एक हप्ताभित्र आफ्ना शान्तिपूर्ण आग्रहलाई स्वीकार गर्न अल्टिमेटम दिएको हो। पत्रकार सम्मेलनमा संयुक्त जनआन्दोलन समितिका संयोजक नमराज सुवेदीले एक हप्ताभित्र सरकारले आफ्नो शान्तिपूर्ण आग्रहलाई बेवास्ता गरेको खण्डमा आन्दोलनलाई चैत्र 21 गतेदेखि थप सशक्त बनाउने लैजाने घोषणा समेत गरेका छन्। उनले 2047 सालको संविधानमा टेकेर नवीन समझदारीमा आउन गणतन्त्रवादी दलहरूलाई आह्वान समेत गरेका छन्। 2072 सालको संविधानमा रहेका सकारात्मक प्रावधानहरूलाई समेट्दै 2047को संविधानलाई आधार मानेर प्रमुख राजनीतिक दलहरूबीच सहमति बन्नुपर्ने आफूहरूको चाहना रहेको समेत उनको भनाइ छ। राजावादी समूहले शुक्रबारदेखि गर्ने आन्दोलनमा कमान्डरको जिम्मेवारी व्यवसायी दुर्गा प्रसाईलाई दिएको छ। प्रसाई नेतृत्वको अभियानले राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गर्नु पूर्व नै घोषणा गरेको चैत्र 15 गतेदेखि सुरु हुने आन्दोलनलाई अपनत्व लिएको सुवेदीले उल्लेख गरेका छन्।
गर्नु पूर्व नै भोलि चैत्र 15 गतेदेखि सुरु हुने गरी घोषणा गरेको आन्दोलनलाई संयुक्त जनआन्दोलन समितिले अपनत्व लिएको छ। त्यसलाई पूर्ण रूपमा सफल बनाउन हामीले आफ्नो दायित्व सम्झेका छौँ। सो सम्मेलनलाई देश विदेशमा बस्ने नेपालीले साथ र समर्थन दिनुहुनेछ तथा सम्भव भएसम्म आन्दोलन स्थलमै सरिक हुनुहुनेछ भन्ने विश्वास लिएका छौँ।
साथै संयोजक सुवेदीले संयुक्त जनआन्दोलन समितिलाई आवश्यक सुझाव दिनका लागि डाक्टर जगमान गुरुङको नेतृत्वमा सल्लाहकार समिति र राप्रपा सांसद धवल शमशेर जबराको संयोजकत्वमा आन्दोलन परिचालन समिति बनाइएको समेत जानकारी दिएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै रहर गरेर राजतन्त्र पुनर्स्थापित नहुने बताएका छन्। बिहिबार केन्द्रीय कार्यालयमा पार्टीको मानव अधिकार विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला लगायतका धेरै नेपालीहरूले लडेर नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको भन्दै अब यो व्यवस्था हट्न नसक्ने दावी गरेका हुन्। उनले सम्पूर्ण नेपाली जनताले संविधान सभा मार्फत जनताको इच्छा अनुसार गणतन्त्र आएको भन्दै कसैलाई रहर नगर्न पनि आग्रह गरेका छन्। साथै उनले गणतन्त्र नेपाली जनताले मानिसकेको भन्दै पूर्व राजा शाहलाई राजतन्त्र फर्किने आशा नगर्न समेत आग्रह गरेका छन्। देशमा समावेशी समानुपातिक प्रतिनिधित्व भएको र हिमाल पहाड तराईका सबै अटाउने गणतन्त्रात्मक संविधान बनेको उल्लेख गर्दै उनले अब देशमा कुनै किसिमको डर नरहेको समेत बताएका छन्। कुनै हालतमा पनि प्रजातन्त्र हट्न नसक्ने दावी गर्दै उनले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रलाई स्थायी गराउने काममा लाग्न आग्रह गरेका छन्।
लडेको हो, जेल पनि पर्नु दुःख पाउनुको मात्रै होइन, उहाँले चाहिँ नि यसलाई अगाडि लडेर छोड्नुभयो। त्यसैमा अरू साथीहरू गणेश माझी, कृष्णा भट्टराई पनि लाग्नुभयो र अहिले गिरिजाप्रसाद कोइराला लगायत सबै साथीभाइहरूले लागेर लडेर चाहिँ अहिले यो चाहिँ नेपालमा व्यवस्था ल्याएका छौँ, हामीले गणतन्त्रात्मक व्यवस्था गरेका छौँ। यस सम्बन्धमा के छ भनेदेखिलाई यो गणतन्त्र ल्याउने कुराको सम्बन्धमा कसै रहर गर्ने भन्ने कुरा छैन। यो सम्पूर्ण नेपाली जनताको संविधान सभा मार्फत जनताको इच्छाअनुसार गणतन्त्र आएको हो। यो हट्नेवाला छैन, हट्न सक्ने कुरा पनि छैन। नेपाली जनताले मानिसकेका हुनाले यो चाहिँ यसमा कसैले आशा नगरे हुन्छ। मैले भनिसकेको छु, धेरै कुरा भन्ने कुरा छैन, मैले हिजो अस्ति बोलिसकेको छु।
साथै सभापति देउवाले नेपालको संविधानमा सबैको प्रतिनिधित्व रहेको समेत उल्लेख गरेका छन्। त्यसैगरी नेपाली कांग्रेसका सांसद दुर्लभ थापाले लोकतन्त्रले सबै नागरिकलाई राजा बनाउने अधिकार दिएको उल्लेख गर्दै मुलुकमा कुनै राजा र रानीको आवश्यकता नरहेको टिप्पणी गरेका छन्। बिहिबार भक्तपुरको मध्यपुर थिमी नगरपालिकाको 29औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सांसद थापाले जनचाहना अनुसार नेतृत्व परिवर्तन गर्न पाउने अधिकार आम नागरिकलाई भएका कारण व्यवस्था परिवर्तनको आवश्यकता नरहेको प्रश्न पारेका हुन्। उनले प्रधानमन्त्री तथा आफ्ना प्रतिनिधिले चित्त बुझ्दो र जनआकांक्षा अनुसार काम गर्न नसके जनताले स्वीकार नगर्ने भन्दै सबैले जनहितमा काम गर्न जरुरी रहेको समेत बताएका छन्। उनले एकथरी पार्टीहरू मिसन 84 भन्दै हिँडेको उल्लेख गर्दै उनले काम गर्न कुनै वर्ष कुर्न नपर्ने समेत बताएका छन्।
अधिकतम प्रयोग गर्नु पाउनुहुनेछ र तपाईलाई कोही प्रधानमन्त्री म चित्त नबुझ्न सक्छ, तपाईलाई कुनै नेता चित्त नबुझ्न सक्छ, तपाईलाई कुन युवा कुन उमेर समूहको नेता छ, तपाईलाई कुन उमेर समूहसँग छैन। तपाईलाई मात्र के छ नि यो मुलुकलाई समृद्ध कुन पार्टी, कुन सिद्धान्त, कुन मूल्य, कुन मान्यताले राज गरोस् भन्ने लाग्छ। हुन त एक थरी मिसन 84, हामीले बुझेको 84 भनेको 84 गर्ने रथारोहण गर्न पाइन्छ। 84 मात्रै होइन, 84 पछि पनि निर्वाचन हुन्छ।
मुलुकले थप अन्धकार र आन्दोलन थेग्न नसक्ने उल्लेख गर्दै उनले संविधानले नचिन्ने राजा ल्याउन लहै लहैमा लाग्न नलाग्न समेत आग्रह गरेका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सरकारले संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगका पदाधिकारीहरू नियुक्तिको प्रक्रिया अघि बढेपछि द्वन्द्व पीडित र सरकारवालाहरूले केही आशा पलाएको बताएका छन्। द्वन्द्व पीडित र सरकारवालाहरूले सिफारिस समिति गठनमा सहमत प्रमुख तीन दलका शीर्ष नेताहरूलाई बिहिबार एउटै मञ्चमा उपस्थित गराए। मञ्चमा उनीहरूले द्वन्द्वकालीन घटनाको अनुसन्धान र दोषीमाथिको कारवाही जोडिएको संक्रमणकालीन न्यायलाई अघि बढाउने प्रतिबद्धता समेत जनाएका छन्। एक रिपोर्ट।
प्रमुख तीन ठूला दलको नेतृत्व बिहिबार एउटै कार्यक्रममा उपस्थित भएका छन्। नेपालको संक्रमणकालीन न्याय सम्बन्धी कार्यक्रममा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री कंग्रेस सभापति शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहभागी भएका हुन्। नेपालको संक्रमणकालीन न्याय प्रक्रिया तथा द्वन्द्व पीडितहरूको सत्य, न्याय र परिपूरणीय अधिकार सम्बन्धी राष्ट्रिय सम्मेलनको तीन शीर्ष नेताले संयुक्त रूपमा उद्घाटन समेत गरेका छन्। कार्यक्रममा द्वन्द्व पीडित प्रतिनिधि, संयुक्त राष्ट्र संघ आवासीय प्रतिनिधि हाना सिंगर लगायत सहभागी थिए। अन्तर्राष्ट्रिय समुदायका प्रतिनिधि समेत उपस्थित कार्यक्रममा शीर्ष नेताहरूले एक अर्काप्रति व्यङ्ग्य र छेडछाड गर्न भने बाँकी राखेनन्। सम्मेलनमा उनीहरू तीनैजनाले सम्बोधन समेत गरे। सम्मेलनमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याएको श्रेय पाउने आश त्यागेर सफल पार्नेतर्फ मात्र केन्द्रित हुन आह्वान गरेका छन्। आफूलाई श्रेयको भोक नभएको भन्दै उनले पीडितको घाउमा मलम लगाउनु मुख्य काम भएको बताए।
आफ्नै एउटा शान्ति प्रक्रिया आफैले सुरु गरेका छौँ, हामी आफैले अगाडि बढाएका छौँ। कसले श्रेय लिने हो भन्ने कुरा छोडिदेऊ, म यसलाई सफल मात्रै पार्न चाहन्छु। श्रेय जति म बाहेक अरू सबैलाई दिन चाहन्छु। मलाई श्रेयको भोक होइन, श्रेय चाहिएन, सफल पारौँ यसलाई। पीडितका घाउमा मलम लगाउँ, उहाँहरूका आँसु पुसौँ र नेपाली जनतालाई निश्चिन्त बनाऊँ। अब नेपालमा शान्ति हुनेछ।
सम्मेलनमा बोल्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउँदै द्वन्द्व पीडितलाई न्याय दिलाउन कंग्रेस प्रतिबद्ध रहेको बताए। पीडितलाई न्याय दिने विषयमा प्रमुख दलहरूबीच कुनै विवाद नभएको पनि उनले स्पष्ट पारे। वर्तमान सरकार शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न अगाडि बढिरहेको समेत उनले बताए।
द्वन्द्वकालमा भएका मानव अधिकार उल्लङ्घनका घटनाको छानबिन मार्फत सत्य तथ्य उजागर गरी न्याय दिलाउन नेपाली काङ्ग्रेस सुरुदेखि नै प्रतिबद्ध रहिआएको छ। पीडितलाई न्याय दिने विषयमा हामीबीच कुनै मतभेद छैन, दुई मत छैन। वर्तमान सरकार शान्ति सम्झौताका बाँकी काम पुरा गर्ने अघि बढिरहेको छ। सङ्क्रमणकालीन न्यायका लागि नै सरकारले भर्खरै सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको।
सम्मेलनमा बोल्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने क्रममा कसैले पनि राजनीति गर्न नहुने बताए। उनले पीडितहरूलाई केन्द्रमा राखेर शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिए। अध्यक्ष दाहालले नेपालको शान्ति प्रक्रिया मौलिक ढङ्गले अगाडि बढेको भन्दै द्वन्द्व पीडितहरूलाई न्याय दिने कुरालाई प्राथमिकता दिनुपर्ने समेत बताए।
हामीले न्यायको प्रत्याभूति गराउन सकिन्छ। त्यसकारण नो ब्ल्याङ्केट एमनेस्टी भनेर तर्क गर्ने, बहस गर्ने गऱ्यौँ र हामीले त्यसमा पनि समझदारी बनाएकै छौँ। त्यसकारण यस अर्थमा पनि म नेपालको शान्ति सम्झौता, शान्ति प्रक्रिया केही मौलिक ढङ्गले अगाडि बढेको छ भन्ने प्रमाणको रूपमा म प्रस्तुत गर्न चाहन्छु। अर्को यो टिआरसी र यो ट्रान्जिसनल जस्टिससँग सम्बन्धित कुरा मुख्यतः भिक्टिम सेन्टर्ड हुनुपर्छ, पीडितहरूलाई सम्बोधन गर्ने कुरालाई उच्च प्राथमिकता राख्नुपर्छ भन्ने कुरामा पनि राजनीतिक नेतृत्व तहमा कहिले पनि विवाद भएन।
यता एक अर्काप्रति कटाक्ष गरिरहेका प्रमुख तीन ठूला दलको नेतृत्वलाई प्रश्न गर्दै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले भने दलका नेताहरूको लुकामारीका कारण पीडितहरूले पीडा भोगिरहेको बताए।
राजनीतिले जितेको र न्यायले हारेको प्रक्रिया कतै नहोस् हाम्रो सङ्क्रमणकालीन न्यायको कारणको अवस्थामा। अहिलेसम्म चाहिँ राजनीतिले चाहिँ यो आरोहण गरिरह्यो र न्याय चाहिँ सुस्ताइरह्यो। यो परिस्थितिमा व्यापक रूपमा परिवर्तन हुनुपर्छ जस्तो लाग्छ। आजको हाम्रो छलफलमा हामीले भनेका छौँ ट्रुथ, जस्टिस, रिपारेसन। ट्रुथ टेलिङमा के काम गरेका छौँ हामीले? हामीले ट्रुथ टेलिङका कुनै प्रक्रिया, कुनै संयन्त्र निर्धारण त गरेका छौँ, चेतना निर्धारण त गरेका छौँ। ट्रुथ टेलिङको बारेमा केही गऱ्यौँ। जस्टिसको बारेमा जहिले पनि क्रिमिनल जस्टिसलाई जहिले पनि कसरी पन्छाउन सकिन्छ।
संक्रमणकालीन न्यायको काम अघि बढाउन प्रमुख चुनौती मानिएको राजनीतिक प्रतिबद्धताको प्रश्न भने उक्त मञ्चमा पनि प्रकट भयो। गत वर्ष कानून संशोधनपछि पदाधिकारी नियुक्तिका लागि गठन भएको सिफारिस गर्न गठन भएको समिति नै कामै गर्न नसकी विघटन भएको थियो। पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्र नेतृत्वको टिमलाई नै अहिले त्यही जिम्मेवारी दिने निर्णय सरकारले गरिसकेको छ।
यता सातै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखले दोहोरो आवास सुविधा लिएको भन्दै परेको रिटमाथि सर्वोच्च अदालतले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। बिहिबार न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजलासले भैँसीपाटीमा मुख्यमन्त्री र प्रदेश प्रमुखलाई आवास सुविधा दिनुको कारण खुलाउन आदेश जारी गरेको हो। त्यस्तै अदालतले अन्तरिम आदेशबारे छलफलका लागि चैत 27 गते दुवै पक्षलाई बोलाएको छ। बुधबार अधिवक्ता चन्द्रप्रकाश भूषालले राज्य कोषको चरम दुरुपयोग गरी प्रदेश प्रमुख र मुख्यमन्त्रीलाई दोहोरो सुविधा दिएको भन्दै उक्त सुविधा खारेज गर्न माग गर्दै रिट निवेदन दिएका थिए। उक्त रिट निवेदनको पेशी चैत 15 गते तोकिएकोमा साप्ताहिक पेशी सूचीबाट हटाएर बिहिबार नै गोला प्रथाद्वारा पेशी तोकिएको थियो। 2075 साल मङ्सिर 17 गतेको मन्त्री परिषदको बैठकले ललितपुर महानगरपालिकाको शैबु भैँसीपाटी स्थित आवास क्षेत्रमा सांसदका लागि छुट्याइएको 149 रोपनी 4 आना जग्गामा राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष, उपसभामुख र मन्त्रीहरूका लागि 27वटा आवास भवनका साथै प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि आवास सम्पर्क कार्यालय बनाउने निर्णय गरेको थियो। जसअनुसार प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि 7वटा भवन र 14वटा ब्लक निर्माण गरिएको छ। 85 करोड रुपियाँभन्दा बढी लागतमा निर्माण सम्पन्न भएपछि 2080 साल भदौ 10 गते सरकारले मुख्यमन्त्री र प्रदेश प्रमुखलाई उक्त सुविधा सम्पन्न आवास हस्तान्तरण गरेको थियो। प्रदेश प्रमुखको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 ले प्रदेश प्रमुखहरूलाई पारिश्रमिकका साथै आवास सुविधा, सवारी तथा इन्धन सुविधा, सञ्चार सुविधा, पोसाक, अतिथि सत्कार, निजी चिकित्सक उपचार, चाडपर्व खर्च, दैनिक भत्ता, बीमा, विज्ञ सम्बन्धी सुविधा, निजी सचिवालय लगायतको सुविधा दिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले कर्मचारी बीच काम गरेर नभई प्रचारबाजी गरेर स्थापित हुने प्रतिस्पर्धा चलिरहेको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री खड्काले कानूनभन्दा माथि बसेर आफूलाई स्थापित गर्न कर्मचारीहरू बीच होडबाजी चलिरहेको टिप्पणी गरेका हुन्। प्रचारबाजी र मिडियाबाजी गरेर नभएर काम गरेर स्थापित गर्नका लागि प्रतिस्पर्धा गर्न उनले आग्रह समेत गरेका छन्। ऊर्जा मन्त्री खड्काले कर्मचारीहरूले कानून र संविधानभन्दा माथि गएर आफूलाई स्थापित गर्न खोजेको खण्डमा सरकारले लगाम लगाएर ठिक ठाउँमा ल्याउने चेतावनी समेत दिएका छन्। मर्यादा र अनुशासनभित्र बसेर काम गर्न समेत मन्त्री खड्काले सबैको ध्यानाकर्षण गराएका छन्।
हुँदैन, त्यो चाहिँ स्वेच्छाचारी हुन्छ। यो व्याप्त छ अहिले। हामी सबैलाई काहीँ न काहीँ भयङ्कर स्थापित गर्नु छ, प्रचारबाजी गर्नु छ, मिडियाबाजी गर्नु छ। कर्मचारी साथीहरूको पनि हेर्छु म, को चाहिँ बढी प्रचारबाजी गरेर स्थापित हुने भन्ने प्रतिस्पर्धा चलेको छ। यसले समाजलाई काहीँ पुर्याउँदैन। को बढी काम साँच्चै काम गरेर स्थापित हुने भन्ने कुरामा चाहिँ प्रतिस्पर्धा गरौँ, मेरो आग्रह पनि छ। यदि त्यसो भएन भने सरकारले लगाम लाउनु पर्ने, ठिक ठाउँमा राख्नुपर्ने सरकारको दायित्व बन्छ।
मन्त्री खड्काले सरकारले सन् 2035 भित्रमा जडित क्षमता 28,500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत 1,500 युनिट प्रति वर्ष पुर्याउने लक्ष्यसहित काम गरिरहेको दावी गरेका छन्।
प्रति व्यक्ति विद्युत खपत वार्षिक 1500 युनिट पुर्याउने लक्ष्यसहित स्वीकृत मार्गचित्रमा राष्ट्रिय ग्रिड नपुगेको स्थानमा अफ ग्रिड सौर्य वायु तथा लघु जलविद्युत मार्फत आगामी 2 वर्षभित्र 100% घरधुरीमा विद्युत पहुँच पुर्याउने लगायतका लक्ष्य रहेका छन्। साथै उक्त कार्ययोजनामा हरित हाइड्रोजन, कार्बन ट्रेडिङ जस्ता नवीन प्रविधि तथा प्लेटफर्महरूको प्रवर्धन गर्ने क्रियाकलाप समेत समावेश गरिएको छ।
मन्त्री खड्काले गरिब र विपन्न वर्गले महसुल तिर्न नसकेकै कारण विद्युतको पहुँचबाट वञ्चित हुन नपरोस् भन्नका लागि प्रति महिना 50% छुट दिने व्यवस्था गरिएको उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशन आगामी वैशाखमा नहुने निश्चित भएको छ। तल्लो तहमा निर्वाचित कार्य समिति गठन हुन नसक्दा पूर्व घोषित कार्यतालिका अनुसार निर्धारित समयमा महाधिवेशन नहुने भएको हो। 1 र 2 असोजमा बसेको राष्ट्रिय भेलाले 25, 26 र 27 2082 सालमा वैशाखमा केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरेको थियो भने 12 गते बसेको केन्द्रीय समिति बैठकले महाधिवेशनको स्थानका लागि चितवन तय गरेको थियो। पूर्वनिर्धारित कार्यतालिका कार्यान्वयन भएको भए यो महिनामा पालिका र जिल्ला अधिवेशन सकिने थियो, तर वडा तहको अधिवेशन अघि नबढ्दा पालिका संरचनाको अधिवेशनले गति लिन सकेको छैन। यसले समग्र तालिका नै प्रभावित भएको छ। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार हालसम्म 6वटा पालिकाको मात्रै अधिवेशन सकिएको छ। महाधिवेशन केन्द्रित छलफल गर्ने गरी अर्को साता राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठक बोलाउने तयारी गरेको छ। महाधिवेशन तोकिएकै समयमा गर्ने गरी विकल्पमा पार्टीभित्र अनौपचारिक छलफल छ। तल्लो तहको अधिवेशन नगरी केन्द्रीय तहको गर्ने वा नयाँ कार्यतालिका बनाएर तहगत अधिवेशन गराउँदै केन्द्रको गर्ने गरी दुई विकल्पमा केन्द्रीय समितिमा छलफल हुने बुर्लाकोटीले जानकारी दिएका छन्। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले विकास निर्माणको हिसाबमा ललितपुर महानगरपालिका पुलमय भएको बताएका छन्। बिहिबार ललितपुर महानगरपालिका वडा नम्बर 14, 26 र 25 जोड्ने नक्खु खोलामा निर्मित पुल उद्घाटन गर्दै उनले महानगरपालिकाले नगरवासीको सुविधालाई ध्यानमा राखेर आवश्यक स्थानमा पुल निर्माण गरिरहेको बताएका छन्। चक्रपथको कुसुन्ती क्षेत्रमा सडक पार गर्ने क्रममा ट्राफिक दुर्घटनामा परेर 16 जनाले ज्यान गुमाएको बताउँदै उनले महानगरपालिका चक्रपथ क्षेत्रमा पुल र बत्तीको समस्याका कारण धेरै दुर्घटना हुने गरेको बताएका छन्। उनले पुल निर्माण र सडक बत्ती जडान गरेर नगरवासीलाई सहजता प्रदान गर्न आफू लागि परेको दावी गरेका छन्। अपाङ्गता मैत्री पुल निर्माण आफ्नो प्राथमिकतामा रहेको उनको भनाइ छ।
यहाँको विकास चाहिँ पुलमय भएको छ। अहिले 3टा पुल त हामीले उद्घाटनै गरिसक्यौँ है उहाँ आइसकेपछि। अब अर्को पुलको शिलान्यास चाहिँ उहाँ आउनुभन्दा अगाडि नै भएको हो, तर अब निकट भविष्यमै त्यो पुल पनि उद्घाटन हुन गइरहेको छ। त्यो भनेको चाहिँ हाम्रो कुसुन्तीमा एउटा अपाङ्गता मैत्री पुल बनाइरहेका छौँ, यहाँलाई थाहा छ। त्यसमा चाहिँ चक्रपथ क्रस गर्नको निमित्त त्यो पुल हामीले बनायौँ र हालसम्मको तथ्याङ्क हेर्ने हो भने त्यहाँ पुल नभएको कारणले गर्दाखेरि 16 जना मान्छेहरू त्यहाँ चाहिँ ट्राफिक दुर्घटनामा अकालमा मृत्युवरण गरिसकेको अवस्था छ।
मेयर महर्जनले रात्रिकालीन अवस्थामा हवाई जहाजबाट काठमाडौँ उपत्यका छिर्ने बित्तिकै जुन सहर उज्यालो देखिन्छ त्यो ललितपुर महानगरपालिका हुने गरी बत्ती राख्ने काम सुरु भएको बताएका छन्।
अब इकोनोमिक न्युज। चालु आर्थिक वर्षका लागि सरकारले छुट्याएको पुँजीगत तर्फको बजेट खर्चमा मन्त्रालयहरू चुक्दै गएका छन्। अर्थ मन्त्रालयले उपलब्ध गराएको विवरण अनुसार मन्त्रालयहरूको पुँजीगत तर्फको बजेट निकै कमजोर देखिएको हो। भौतिक पूर्वाधार, सहरी विकास, अर्थ मन्त्रालय सहित अन्य ठूला विकासे मन्त्रालयले नै प्राप्त बजेट हुँदाहुँदै खर्च गर्न सकेका छैनन्। विकासे अड्डाका रूपमा मानिने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई यस वर्ष 1 खर्ब 43 अर्ब 5 करोड पुँजीगत बजेट दिएकोमा चैत्रको 11 गतेसम्म यो मन्त्रालयले 47 अर्ब 47 करोड मात्रै खर्च गर्न सकेको छ। अर्को विकासे अड्डा सहरी विकास मन्त्रालयले यो वर्ष पुँजीगत बजेट 63 अर्ब 17 करोड पाएकोमा 11 अर्ब 88 करोड मात्रै खर्च गरेको छ। विकास बजेट खर्च गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय झन चुकेको छ। 2 अर्ब 10 करोड पुँजीगत बजेट पाएको यो मन्त्रालयले 7 करोड 85 लाख मात्रै खर्च गरेको अर्थ मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्कमा उपलब्ध देखिएको छ। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले 36 अर्ब 18 करोड भन्दा बढी विकास बजेट पाएकोमा 11 अर्ब 25 करोड मात्रै खर्च गरेको छ। अर्थ मन्त्रालयका अनुसार 2081 साल चैत्र 11 गतेसम्म पुँजीगत तर्फ 87 अर्ब 33 करोड 82 लाख रुपियाँ खर्च भएको छ। विनियोजन बजेट 3 खर्ब 23 अर्ब 56 करोड रहेको थियो। मन्त्रालयगत पुँजीगत खर्चको अवस्था हेर्दा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 55 करोड 89 लाख बजेटमा 13 करोड मात्रै खर्च गरेको छ भने अर्थ मन्त्रालयले 13 अर्ब 79 करोड 61 लाख बजेटमा 1 अर्ब 60 करोड खर्च गरेको छ। यो मन्त्रालय चालु वर्षका लागि 37 अर्ब 77 करोड बजेट पाएकोमा 11 अर्ब 50 करोड बल्ल बल्ल खर्च गरेको देखिन्छ भने खानेपानी मन्त्रालय पनि विकास बजेट खर्च गर्न चुकेको छ। 15 अर्ब 37 करोड बजेट पाएको यो मन्त्रालयले चैत्र 11 गतेसम्ममा 3 अर्ब 52 करोड मात्रै खर्च गरेको छ। शेयर बजार आज पनि उच्च अङ्कले बढेको छ।
शेयर बजार परिसूचक नेप्से आज 41.43 अङ्कले बढेर 2663.30 बिन्दुमा पुगेको हो। आज सबै समूहको सेयर बढेकोमा व्यापार समूहको सेयर 6%ले उकालो लागेको छ। त्यस्तै लगानी र माइक्रो फाइनेन्स समूहको सेयर 2% भन्दा धेरैले बढेको छ। आज गुराँस लघुवित्त र सृजनशील लघुवित्त कम्पनीको सेयर 10%ले बढेको छ। बजार उच्च अङ्कले बढेको दिन कुमारी सबल योजनाको सेयर सबैभन्दा धेरै झन्डै 2%ले घटेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 4 अर्ब 20 करोडको कारोबार भएकोमा आज 309वटा कम्पनीका 97,72,000 किता सेयर किनबेच हुँदा 5 अर्ब 22 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अब इन्टरनेसनल न्युज। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युद्धविरामको शर्तका रूपमा ब्ल्याक सीमा प्रतिबन्धहरू हटाउने रुसी मागको सामना गर्न अमेरिका दृढ रहने विश्वास व्यक्त गरेका छन्। पेरिसमा एक प्यानल अन्तर्वार्तामा युरोपेली पत्रकारहरूसँग कुराकानी गर्दै राष्ट्रपति जेलेन्स्कीले अमेरिकाले रुसी मागको दृढ भएर सामना गर्ने बताएको बीबीसीले जनाएको छ। यसअघि अमेरिकाले साउदी अरेबियामा आफ्ना अधिकारीहरूसँगको 3 दिनको छुट्टा छुट्टै वार्तापछि रुस र युक्रेनको प्रतिनिधि मण्डल ब्ल्याक सीमा युद्धविराम गर्न सहमत भएको बताएको थियो। तर त्यसको केही घण्टापछि रुसले एक विज्ञप्ति निकालेर विभिन्न शर्तहरूको सूची समेत उल्लेख गरेको थियो। रुसले आफ्नो खाद्य र मल व्यापारमा पश्चिमी प्रतिबन्धहरू हटाइएपछि मात्रै ब्ल्याक सीमा व्यावसायिक जहाजहरूलाई सुरक्षित मार्ग प्रदान गर्ने घोषणा गरिएको समुद्री युद्धविराम सुरु हुने बताएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सरकारले प्रतिबन्धहरू हटाउनका लागि रुसको अनुरोधलाई हेरिरहेको बताएका छन्। तर युरोपियन युनियन ईयूले युक्रेनको अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त क्षेत्रबाट रुसी सेना बिना शर्त फिर्ता नभएसम्म प्रतिबन्धहरू हटाउने बारेमा विचार नगर्ने बताएको छ। अब स्पोर्ट्स न्युज। प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको उपाधिका लागि नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब खेल्ने भएका छन्। भैरवाको एक्स्ट्राटेक ओभल मैदानमा आज भएको खेलमा पुलिसलाई 4 विकेटले हराउँदै आर्मी फाइनलमा पुगेको हो। प्रतियोगितामा पुलिसको यो पहिलो हार हो। पुलिसले दिएको 149 रनको लक्ष्य आर्मीले 6 विकेट गुमाएर 54 बल अघि नै भेट्टाएको थियो। आर्मीका विवेक यादवले not out 41 run बनाए। पुलिसका ललित राजवंशीले 4 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको पुलिसले 41 ओभर 4 बलमा 148 रन बनाउँदा सबै विकेट गुमाएको थियो। पुलिसका कप्तान दिपेन्द्र सिंह एरीले 50 रन बनाए। यो सँगै साहब प्रधानमन्त्री कप क्रिकेटमा 100 विकेट पूरा गर्ने दोस्रो बलर समेत बनेका छन्। उनले 47 खेलमा 100 विकेट पूरा गरेका छन्। यसअघि नेपाल पुलिस क्लबका ललित राजवंशी प्रधानमन्त्री कप क्रिकेटमा 100 विकेट लिने पहिलो बलर बनेका थिए। ललितले 42 खेलमा यो उपलब्धि हासिल गरेका थिए। प्रतियोगितामा 10वटा टोली सहभागी भएकोमा पुलिस र आर्मी शीर्ष दुईमा रहेर फाइनल खेल्ने भएका हुन्। फाइनल खेल आउँदो शनिबार हुनेछ। ग्लोबल न्युजको अन्तमा हेडलाइन्स पुनः एकपटक। कुलमान प्रकरणलाई लिएर संसद बैठक निरन्तर प्रभावित। प्रधानमन्त्रीले जवाफ दिनुपर्ने विपक्षी दलको अडान कायमै, निर्णय उल्ट्याउन माग गरिएको घिसिङको निवेदन सर्वोच्चमा दर्ता। काठमाडौँमा भोलि एकै दिन राजावादी र गणतन्त्रवादी दलको प्रदर्शन, सम्भावित घटनालाई लिएर चौतर्फी रूपमा चिन्ता, सुरक्षाका लागि 3500 प्रहरी परिचालन गर्ने तयारी। रहर गरेर राजतन्त्र पुनर्स्थापित नहुने काङ्ग्रेस सभापति देउवाको भनाई, नेपालीको बलिदानीबाट बनेको गणतन्त्र नहट्ने दाबी, मुलुकमा कुनै राजाको आवश्यकता नरहेको सांसद थापाको टिप्पणी। शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो लगाउने विषयमा शीर्ष राजनीतिक नेतृत्वको एकस्वर, संक्रमणकालीन न्यायमा राजनीतिक खिचातानी नगर्ने प्रतिबद्धता।
र पुलिसलाई 4 विकेटले हराउँदै आर्मी प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा प्रवेश। उपाधिका लागि आगामी शनिबार दुवै टिम भिड्ने।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।